नमस्कार, हाम्रो संस्कार युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। धर्म, संस्कार, संस्कृति, मूल्य मान्यता, ज्योतिष तथा वास्तुसँग सम्बन्धित विविध जानकारीका लागि हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। सर्वप्रथम त नववर्ष 2082 सालको पावन अवसरमा सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। नववर्ष 2082 सालको मेष संक्रान्ति, वैशाख संक्रान्ति तपाईलाई परेको छ कि छैन, अर्थात् शुभ छ या अशुभ छ, के के लाभ हुने रहेछ या हानि हुने पो रहेछ कि, आउनुहोस् सबैभन्दा पहिले यसको जानकारी लिउँ, त्यसपछि अशुभ भए के गर्ने त भन्ने जानकारीतर्फ लागौँला। यसका लागि तपाईले पञ्चाङ्गमा पात्रमा हेर्नुहुन्छ भने तपाईलाई आफ्नो राशि र नक्षत्रको बारेमा जानकारी भएको हुनुपर्छ। तर मैले यहाँ तपाईले सजिलोसँग बुझ्ने गरी तपाईलाई राशिको ज्ञान भए पनि र नभए पनि तपाईलाई आफ्नो न्वारनको चिनाको नाम जानेकै आधारमा बुझ्न सक्ने गरी बुझाउने प्रयत्न गरेको छु। यदि तपाईको न्वारनको नामको पहिलो अक्षर डी, do, day, डो रहेछ भने वा तपाईको न्वारनको नाम मा, मी, मु, मे, मो, टा, टी, टु, टे बाट आउँछ भने, यसैगरी तपाईको राशि कन्या हो अर्थात् तपाईको नाम टो, पा, पी, पु, स, ण, ठ, पे, पो बाट आउँछ भने र तपाईको नामको पहिलो अक्षर रा, री, रु, रे, रो, ता मध्ये कुनै एक हो भने तपाईलाई मेष संक्रान्ति शिरमा परेको छ। तपाईलाई भूमि लाभ हुनेछ। तपाईले वैशाखदेखि लिएर असोजसम्ममा यो फल प्राप्त गर्न सक्नुहुनेछ। यसैगरी तपाईको राशि मिथुन हो र तपाईको नाम कु, घ, ङ, छ, के, को, हा बाट आउँछ भने, यसैगरी तपाईको राशि कर्कट हो र तपाईको नाम हि, हु, हे, हो, डा बाट आउँछ भने तपाईलाई वैशाख संक्रान्ति मुखमा परेको छ। तपाईलाई पाण्डित्यम शुभ रहनेछ। बोली वचनले सबैलाई मक्ख पार्न सक्नुहुनेछ। मिठो बोली वचनले नै धेरै काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यसैगरी तपाईको राशि मेष हो भने तपाईको नाम चु, चे, चो, ला, ली, लु, ले, लो वा अ बाट आएको हुन्छ। यसैले मेष राशि हुनेहरूका लागि यस्तै इ, उ, ए, ओ, बा, बी, बु, बे, बो बाट नाम आउने वृष राशिका सम्पूर्ण व्यक्तिहरूलाई र मिथुन राशिका का र की बाट नाम आउने व्यक्तिहरूलाई हृदयमा छातीमा संक्रान्ति परेको छ, धनागम हुनेछ। यसैले शुभ रहेको छ। तपाईलाई असोजसम्ममा प्रशस्त धन प्राप्त हुने योग रहेको देखिन्छ। यसैगरी कुम्भ राशिका से, सो, दा अक्षरबाट नाम आउने व्यक्तिहरू तथा मीन राशिका सम्पूर्ण व्यक्तिहरू अर्थात् दि, दु, थ, झ, ञ, दे, दो, चा, ची बाट नाम आउने व्यक्तिहरूलाई दाहिने हातमा संक्रान्ति परेको छ। त्यसैले शुभ रहेको छ। तपाईलाई स्त्री लाभ हुने, स्त्रीहरूको सङ्गतले सहयोगले ठुला ठुला कार्यहरू बन्न सक्ने योग देखिन्छ। यसैगरी मकर राशिका केही व्यक्तिहरू जसको नाम जो, ख, खी, खु, खे, खो, मा, मी बाट आउँछ र कुम्भ राशिका केही साथीहरू जसको नाम गु, गे, गो, सा, सी, सु बाट आउँछ, यी व्यक्तिहरूलाई देब्रे हातमा संक्रान्ति परेको छ। देब्रे हात वा देब्रे खुट्टामा संक्रान्ति परे अशुभ मानिन्छ। त्यसैले यी अक्षरबाट नाम आउने व्यक्तिहरूलाई भैक्षम अर्थात् अरू कसैको सहयोग माग्नुपर्ने, लिनुपर्ने अवस्था देखिन्छ। यसको समाधानका लागि के गर्न सकिन्छ त भन्ने विषयमा म एकैछिनमा जानकारी दिनेछु। त्योभन्दा पहिला लागौँ अन्य व्यक्तिहरूको संक्रान्ति कस्तो छ भन्ने जानकारीतर्फ। धनु राशिका व्यक्तिहरू जसको नाम ये, यो, भा, भी, भू, ध, फा, ढा, भे बाट आउँछ र मकर राशिका केही साथीहरू जसको नाम भो, जा, जी, जु, जे बाट आउँछ, ती व्यक्तिलाई दाहिने खुट्टामा संक्रान्ति परेको छ। मैले भनिसके दाहिने हात वा खुट्टामा पर्नुलाई शुभ मानिन्छ भने देब्रे हात वा खुट्टामा पर्नुलाई अशुभ मानिन्छ। तसर्थ भर्खर भनिएका अक्षरबाट यदि तपाईको नाम आउँछ भने तपाईको शुभ रहेको छ। यहाँ भ्रमणम भनेको छ।
तपाईको रमाइलो भ्रमण हुने सम्भावना देखिन्छ। यसैगरी तुला राशिका बाँकी नामाक्षर ती, तु र तेबाट नाम आउने व्यक्ति र वृश्चिक राशिका सम्पूर्ण व्यक्तिहरू जसको नाम तो, ना, नि, नु, ने, नो, या, यी, युबाट आउँछ ती व्यक्तिलाई संक्रान्ति देब्रे खुट्टामा परेको छ। देब्रे अर्थात् बायाँ खुट्टामा भएको हुनाले यसलाई अशुभ मानिन्छ। यहाँ कष्टम भनिएको छ, कष्ट हुन सक्ने सम्भावना देखिन्छ। अब शिरमा, मुखमा, हृदयमा र दाहिने हात र खुट्टामा पर्नेहरूलाई त शुभ देखिन्छ। शुभ हुनेहरूलाई त धेरै धेरै उन्नति र प्रगतिको कामना छ। तर देब्रे हात र देब्रे खुट्टामा पर्नेहरूले के गर्ने त? लागौं यसको समाधानतर्फ। यदि तपाईको पहिलो नामाक्षर जो, ख, खि, खु, खे, खो, मा, मी, गु, गे, गो, सा, सी, सु, यस्तै ती, तु, ते, तो, ना, नि, नु, ने, नो, या, यी, यु हो भने तपाईलाई भैक्षम वा कष्टम हुन सक्ने देखिएकोले तपाईले वैशाख संक्रान्तिका दिन पाएक पर्ने स्थानमा, गण्डकी तटमा, तीर्थमा, नदी तलाउ सरोवरमा जहाँ सम्भव हुन्छ त्यहाँ गएर स्नान गर्नुहोला। यदि यो पनि सम्भव हुँदैन भने घरमै राखिएको गंगाको जलले स्नान गर्न पनि सक्नुहुनेछ। स्नान पश्चात लक्ष्मी नारायणको पूजा आजा, दर्शन, रुद्री वा दुर्गा सप्तशती पाठ पारायण गर्नु, गराउनु वा कन्याहरू तथा दीन दुखीको सेवा गर्नु, भोजन गराउनु वा अन्न वस्त्र द्रव्य दान गर्नु, गाईको सेवा गर्नु आवश्यक हुन्छ। जे जति सकिन्छ सहयोग दान गरी पुण्य प्राप्त गरेमा दोष निवारण भई मनमा शान्ति मिल्नेछ। पक्कै पनि देवी देवताको आशीर्वाद मिल्नेछ र अरिष्ट नाश भई शुभ दिनको सुरु हुनेछ भन्दै नववर्ष 2082 सालको पावन अवसरमा सुख, शान्ति, समृद्धि र उत्तर उत्तर प्रगतिको कामना गर्दै म पनि आजको बसाइबाट बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। तपाईको नववर्ष हर्षोल्लासका साथ बितोस्, शुभ रहोस्, आँटेका कार्यहरू सफल हुन्। फेरि भेटौँला।